त हेलो गाइज, आज मैले लिएर आएको छु स्टिम टेबल सम्बन्धी जुन न्युमेरिकल हुन्छ नि, जुन एक्जाममा सोधिरहेको न्युमेरिकल हुन्छ, त्यो कसरी सोल्भ गर्ने, त्यसको लागि एउटा राम्रो मैले तरिका लिएर आएको छु। तपाईँलाई एकदमै राम्रो एन्ड इजी लाग्छ, तपाईँलाई धेरै नै मन पराउनुहुन्छ। त ल त्यसको लागि हामी हेरौँ। त जुन हाम्रो स्टिम टेबल हुन्छ नि, मैले रिफर गरेको छु जुन बुक थियो लाइब्रेरीमा पाइन्छ, त्यही बुकबाट मैले फोटोकपी गरेको छु। तपाईँहरूलाई त्यही रिफर गर्नु, मलाई त्यही मनपर्छ धेरै, त्यो एकदम नै राम्रो छ। तपाईँको डाटाहरू तपाईँ एकदम एकुरेट डाटा त्यहाँबाट पाइन्छ, बढी झ्याउ पनि हुँदैन, त्यही भएर त्यही नै रिफर गर्नु, लाइब्रेरीमा पाइन्छ। त अब यो स्टिम टेबललाई हामीले थ्री पार्टमा डिभाइड गरेका छौँ। जस्तै मैले भनेको थिएँ कि कुनै पनि वाटरलाई त्यो वाटरको फेरि तिन स्टेटमा थियो। पहिला सबकुल्ड स्टेटमा थियो, त्यो सबकुल्ड स्टेटलाई हामीले कम्प्रेस्ड लिक्विड पनि भन्छौँ। त्यसपछि सेचुरेटेड अवस्था थियो, त्यसपछि सुपर हिटेड अवस्था थियो। त्यही हामी तिनवटा यो स्टिम टेबललाई त्यही हामी तिन भागमा डिभाइड गर्छौँ। Steam table is divided into three parts: saturated water table. सबभन्दा पहिला दिएको छ हाम्रो यसमा सेचुरेटेड वाटर टेबल। त सेचुरेटेड वाटर टेबल हेर्नु, अब यहीँ सुरुमा लेखेको हुन्छ सेचुरेसन वाटर टेबल। यो कहाँसम्म गएको छ त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो यहाँसम्म, यहाँसम्म अनि यहाँसम्म भनेको यो सेचुरेसन वाटर टेबल यहाँसम्म आएको छ। त्यसपछि हुन्छ सुपर हिटेड स्टेट। त पहिला सेचुरेसन वाटर टेबल त्यो दुई भागमा बाँडिएको छ, एउटा हुन्छ टेम्परेचर इन्ट्री, एउटा हुन्छ प्रेसर इन्ट्री। त टेम्परेचर इन्ट्रीमा पहिला हामीले हेर्नु पर्यो। सुरुमा टेम्परेचर दिएको छ, त्यही भएर यो टेम्परेचर इन्ट्री भयो। सुरुमा यो डाटा एकै टेम्परेचरको लागि दिएको छ। किन? किनकि यहाँ यो टेम्परेचरमा कति प्रेसर हुन्छ त्यो भइगयो, अनि जुन सेचुरेटेड लिक्विड थियो नि हामीले पढेको थियौँ भिएफ, त्यो भइगयो, अनि दुवैको डिफरेन्सवाला दिएको हुन्छ, अनि सेचुरेसन भेपरवाला दिएको हुन्छ। यो स्पेसिफिक भल्युमको लागि भइगयो। त्यसपछि इन्टरनल इनर्जीको लागि पनि यो टेम्परेचरमा छुट्टै हुन्छ। त्यस्तै सेचुरेसन लिक्विड जस्तो छ, भेपोरेसन जस्तो, अनि सेचुरेसन भेपर जस्तो, यो दुवै इन्टरनल इनर्जी पनि भइगयो। अब यही टेम्परेचरमा हाम्रो के पढेको थियो हामीले, इन्थाल्पी पनि पढेको थियौँ, इन्ट्रोपी पनि पढेको थियौँ। त यही टेम्परेचरको लागि त्यो सेमै भइगयो, भनेको हरेक चारवटै छुट्टा छुट्टै। अब अर्को पेजमा हामी यहाँ 190बाट सुरु भएको छ, त्यसपछि अब 195बाट सुरु भन्छ। फेरि त्यही यसैको लागि यो सेम, यो सबै त्यही टेम्परेचरमा यो हुन्छ। त्यस्तै गएको छ सुरुमा। अब यो प्रेसर इन्ट्री आयो, भनेको सुरुमा प्रेसर दिएको छ, त्यही भएर यो प्रेसर इन्ट्री आयो। अनि टेम्परेचर जस्तै यहाँ यो यहाँ त्यति बेला प्रेसर थियो, अब यो प्रेसर यहाँ आयो, टेम्परेचर यहाँ आयो। अब फेरि त्यही कुराहरू दिएको छ। त सेचुरेसनलाई हामीले दुई भागमा डिभाइड गर्यौँ कि प्रेसर इन्ट्री हुन्छ कि टेम्परेचर इन्ट्री हुन्छ। त्यसपछि हुन्छ super heated state. Super heated स्टेटमा के हुन्छ, हाम्रो टेम्परेचर दिएको हुन्छ अनि यति प्रेसरमा हामीले भ्यालु डाटा फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ दिएको छ, यहाँ दिएको छ, यसरी दिएको छ। त्यसपछि आउँछ हाम्रो सुपर हिटेड भेपर पछि आउँछ हाम्रो, तर सेचुरेसन वाटर टेम्परेचरमा हाम्रो यक्सको भ्यालु केही न केही हुन्छ, किनकि सेचुरेसन भनेको आधी बाफ अवस्थामा हुन्छ अनि पानी अवस्थामा हुन्छ। त्यही भएर यक्सको भ्यालु क्वालिटी भनेको, यो क्वालिटीको हामीले फर्मुला के पढ्थ्यौँ, mass of the gas by total mass। भनेको मास अफ the gas त केही न केही हुनु पर्यो सेचुरेसन वाटरमा, किनकि आधी बाफ हुन्छ आधी ग्यास हुन्छ। तर अब हामीले सुपर हिटेडमा जाँदाखेरि यो पुरै बाफमा परिणत भइसकेको हुन्छ, भनेको यक्स इक्वल टु एमजी जति भयो नि त्यति नै एमजी यो हुन्छ, भनेको 100% नै हुन्छ यसमा। त्यो 100% भन्नुको अर्थ यो मिनिङलेस हुन्छ, मिनिङलेस। अब हामीले यो प्रेसर इन्ट्रीमा हामीले थर्डमा, सबभन्दा थर्ड पार्टमा जाँदाखेरि यो हाम्रो कम्प्रेस्ड लिक्विड वाटर हुन्छ, भनेको सबकुल्ड लिक्विड हुन्छ। सबकुल्डमा हामी सुपर हिटेड जस्तै स्टेट आउँछ, त्यही अनुसार दिएको छ। अनि यसमा सुपर कुल्डमा त हाम्रो के अरे x equal to mg by m हुन्छ। त एमजी यसमा केही पनि हुँदैन, जिरो हुन्छ, त यक्सको भ्यालु जिरो हुन्छ। यसमा पनि क्वालिटी भनेको मिनिङलेस हुन्छ। सो कम्प्रेस लिक्विड अथवा सबकुल्ड लिक्विडमा यो भयो। अब हामीले एउटा न्युमेरिक, अब यो स्टिम टेबल सम्बन्धी न्युमेरिकल गर्दाखेरि के कुरा पहिला स्टेप अप्नाइन्छ, त्यो पहिला हामीले हेर्नु पर्यो। त step required to solve the steam table based on the question। त अब कुनै हामीले क्वेसन दिँदाखेरि, इक्जाममा क्वेसन दिँदाखेरि त्यो क्वेसनमा हामीलाई एटलिस्ट दुईवटा कुरा दिएको हुन्छ जुन हामीलाई नोन हुन्छ, त्यो क्वेसनमा नोन हुन्छ। त्यो दुईवटा कुरामा हामीले सबभन्दा पहिला इन यो भयो।
फर्स्ट हाम्रो जुन नोन कन्डिसन हुन्छ नि, त्यो नोन कन्डिसन हामीले त्यो स्टिम टेबलमा हेर्छौँ, त्यो नोन कन्डिसनमा। अनि त्यहाँबाट अर्को जुन डाटा फाइन्ड आउट हामी गर्छौँ नि, त्यो अनुसार हामी त्यो स्टेट, त्यो मेटरको हामीले स्टेट थाहा गर्छौँ। अनि स्टेट थाहा भइसकेपछि हामीले अर्को नोन कन्डिसनमा जान्छौँ अनि त्यसबाट हामीले डिजायर एन्सर थाहा गर्छौँ। त हामीले एउटा न्युमेरिकल गरौँ, एउटा होइन धेरै न्युमेरिकल गरौँ, अनि त्यसबाट सजिलै बुझिन्छ। फर्स्ट न्युमेरिकलमा एकदम सुरु लेभलबाट नै गराउन गइरहेको छु। त हाम्रो फर्स्ट न्युमेरिकल रहेको छ यो PU TU PU best question छ, यो सबैमा सोध्ने क्वेसन हो। त के भन्छ, determine the state of steam I भनेको whether it is wet dry। यसको कन्डिसन भन्छ थाहा गर्नलाई। जुन वाटरको तिनवटा कन्डिसन हुन्छ, जुन एउटा सेचुरेटेड हुन्छ, एउटा सुपर हिटेड हुन्छ, एउटा सबकुल हुन्छ। भनेको पुरै चिसो अवस्था छ त्यो सबकुल भयो, दुवै अवस्थामा छ भने त्यो भयो सेचुरेटेड, एउटा पुरै बाफ अवस्था भन्छन् त्यो भयो सुपर हिटेड। अनि यहाँको भ्यालु हामीले थाहा गर्नु पर्यो। त पहिला ए नम्बरमा हेर्छौँ, हामी कम्तीमा दुईवटा भ्यालु हामीलाई गिभन डेट हुन्छ। त हाम्रो प्रेसर भयो 300, टेम्परेचर भयो 200, यसको क्वालिटी थाहा गर्नु पर्यो, भोल्युम थाहा गर्नु पर्यो। त अब यो कुरा थाहा राख्नु कि कुनै पनि वाटर छ, त्यो वाटरमा हामीले त्यो वाटरलाई तताउँदै गयो भने त 100 डिग्री टेम्परेचरमा गइसकेपछि त्यो बल्ल त्यो सेचुरेटेड हुन्छ, भनेको आधी बाफमा जान्छ आधी पानीमा बसिरहन्छ। तर 100 भन्दा कम भनेको त्यो सबकुल्ड अवस्थामा हुन्छ। अनि 100 भन्दा बढी हुँदै गयो भनेको 150 200मा टेम्परेचरमा यदि गयो भने त्यो पुरै बाफमा कन्भर्ट भइहाल्छ। त्यो हामीले बुझ्नु पर्यो, यो हाम्रो मेन लजिक हो, त्यो बुझ्नु राख्नु पर्यो। त यसको लागि हामी सबभन्दा पहिला हाम्रो गिभेन डेट के छ, हाम्रो गिभेन डेट प्रेसर दिएको छ 300, टेम्परेचर दिएको छ हाम्रो 200। त सबभन्दा पहिला हाम्रो प्रेसर इन्ट्रीमा जान्छ। मैले भनिसकेको थिएँ प्रेसर इन्ट्री सुरुमा हुन्छ, सुरुमै हामी हेर्छौँ, सेचुरेसन कन्डिसनमा हेर्छौँ। त्यो टेम्परेचर इन्ट्री छ, यो टेम्परेचर इन्ट्री छ, यसमा हामी नहेर्ने हो, हामीले 200 यसमा हेर्ने हो 300मा। त 300मा हामीले हेर्दाखेरि हामीले के पायो, यो स्टिम टेबल छ नि, हामीले यो स्टिम टेबललाई स्ट्यान्डर्ड भ्यालु मान्छौँ। त हाम्रो टेम्परेचर 300मा कति दिएको छ, 300मा दिएको छ 153 पोइन्ट यति। तर हाम्रो जुन वाटर छ नि अहिले हामीले लिएका छौँ यो क्वेसनको लागि, त्यो त्यसको टेम्परेचर कति छ 200। त यो स्ट्यान्डर्डको टेम्परेचरभन्दा हाम्रो जुन वाटरको अहिले जुन कन्डिसन छ त्यो त हाम्रो बढी भयो नि त। त जुन स्ट्यान्डर्ड टेम्परेचर हुन्छ नि त्यो स्ट्यान्डर्डको टेम्परेचरभन्दा हाम्रो जुन दिएको जुन वाटरको कन्डिसन हुन्छ नि यदि बढी भयो भने, यहाँ बढी भयो भने दिएको, त त्यो बेलाको त्यति बेला हामी के भन्छ कि पुरै त्यो वाटर भनेको बाफ कन्डिसनमा छ, सुपर हिटेड कन्डिसनमा छ, यो बुझिराख्नु पर्यो। तर दिएको टेम्परेचरभन्दा यो स्ट्यान्डर्ड टेम्परेचर कम छ भने, स्ट्यान्डर्ड टेम्परेचरभन्दा कम छ भने हामीले त्यो सबकुल्ड अवस्थामा छ, पानीकै अवस्थामा अहिले छ भनेर बुझ्नु पर्यो। त त्यही भएर ग्रेटर भएको कारणले गर्दा it is super heated कन्डिसनमा छ मैले थाहा पाएँ। योसँग मैले टेम्परेचरमा गएँ, यहाँ हेरेँ, अनि यो टेम्परेचरसँग यो टेम्परेचरसँग तुलना गरेँ, अनि त्यसपछि हामीले त्यसको स्टेट थाहा पायो। यो लजिक सबैमा लगाउने हो, एउटासँग एउटामा गएर एउटामा हेर्ने हो, अनि त्योसँग यसमा हेर्ने हो, अनि त्यसको बाद हामीले त्यसको पानीको स्टेट के छ भनेर थाहा पाउनुपर्छ। यो मेन लजिक हो। अब त्यति थाहा भइसकेपछि हामीले कुन कन्डिसनमा छ, यो सुपर हिटेड कन्डिसनमा छ, त्यही भएर हामीले अब सुपर हिटेड कन्डिसनमा जानु पर्यो। त यो स्टिम टेबलको सुपर हिटेड कन्डिसनमा अब हामीले प्रेसर 300मा अनि टेम्परेचर 200मा हामीले हेर्नु पर्यो। त सुपर हिटेड कन्डिसनमा मैले के भन्थेँ, यक्स इक्वल टु कति हुन्छ, x equal to mg by m हुन्छ। भनेको एमजी भनेको पुरै ग्यास अवस्थामा छ, यो पनि एमजी भयो भनेको 1 भयो, यक्स इक्वल टु 1। यदि यसलाई हामीले पर्सेन्टेजमा चेन्ज गर्यो भने 100% नै हुन्छ पर्सेन्ट, त भनेको 100% क्वालिटी हुन सक्दैन, त्यही भएर यो मिनिङलेस हुन्छ, त्यही भएर क्वालिटी is meaningless हामी भन्छौँ। अब सुपर हिटेड कन्डिसनमा पी इक्वल टु 300मा टेम्परेचर 200मा हामीले जाँदाखेरि हाम्रो भ्यालु कति आउँछ भनेको सुपर हिटेडमा हामीले 300मा जान्छौँ, 200मा। 300 प्रेसर कहाँ छ, 300 प्रेसर हाम्रो यहाँ छ, 300 प्रेसर यहाँ छ, अनि हाम्रो टेम्परेचर 200, हाम्रो टेम्परेचर 200, त भनेको यो 0.71629, त 0.7163 meter cube per second भनेको हाम्रो भल्युम यति आयो। त त्यही हामीले फाइन्ड आउट गर्नु पर्यो थियो कि हाम्रो यो र यो, त यो हाम्रो मिनिङलेस भयो, यो हाम्रो भल्युम यति आयो। अब यसपछि हामी यो सेकेन्ड कन्डिसनको लागि हामी हेर्छौँ।
गर्दाखेरि 100 किलो पास्कल हुन्छ। अब सेकेन्डको लागि हामीले गर्नु पर्दाखेरि दुईवटा कन्डिसन गिभन दिएको छ। पहिला हाम्रो टेम्परेचर दिएको छ। टेम्परेचर हामीलाई दिएको छ भने पहिला टेम्परेचर र भोल्युम हामीले गिभन डेटा लेखे। फर the first steam टेबलबाट हामी 200 टेम्परेचरमा सेचुरेटेड कन्डिसनमै सुरुमा हामीले हेर्ने हो 200 टेम्परेचर इन्ट्रीमा। त 200 टेम्परेचर हाम्रो कहाँ दिएको छ? यहाँ दिएको छ। अनि यो भोल्युम दिएको छ। त 200 टेम्परेचरमा जुन जुन भोल्युम दिएको छ नि, यो तीनवटै हामीले लेखिहाल्नु पर्यो। यो तीनवटा लेखिसकेपछि हामीले यो दिएको र यो अर्को जुन नोन छ नि, त्योसँग हामीले कम्पेयर गर्नु पर्यो। कम्पेयर किन गर्नु पर्यो? किनकि हामीले त्यो स्टेट जुन मेटरको हामीले स्टेट थाहा गर्नु छ। त हाम्रो यो स्टिम टेबलबाट मैले यो लिएँ, यो सबै भ्यालुहरू, अनि योसँग र योसँग हामीले कम्पेयर गर्नु पर्यो। क्वेसनमा दिएको र यी भ्यालुसँग कम्पेयर गर्नुपर्छ। अब हाम्रो दिएको भ्यालु यति छ, अनि यो लिक्विडवाला अवस्था छ, यो ग्यासवाला अवस्था छ, यो सेचुरेसनवाला अवस्था छ। त हाम्रो दिएको भ्यालु यो भन्दा त ग्रेटर छ। यो भ्यालु हेर्नु त, एकचोटि कम्पेयर गर्नु, यो भन्दा यो ग्रेटर छ, तर यो भन्दा त्यो सानो छ। फेरि भनेको यो ग्यासको भन्दा सानो छ अनि लिक्विडको भन्दा ठुलो छ। भनेको ग्यासको भन्दा सानो छ, लिक्विडको भन्दा ठुलो भनेको बिचमा पर्यो कि नै पर्यो? लिक्विडको र ग्यासको दुवैको बिचमा पर्यो। भनेको दुवै बिचमा पर्नु भनेको त्यो वाटर र ग्यास दुवै अवस्थामा होला। भनेको यो दुवै कन्डिसनमा पर्यो। त दुवै अवस्थामा होला भनेको it has two phase, two फेजमा भयो। टु फेज भनेको त्यहाँ क्वालिटी केही त केही होला। क्वालिटी भनेको mass of gas by total mass भनेको क्वालिटी त्यही भयो। केही केही आधी ग्यास होला, आधी ऊ होला। त हामीले क्वालिटी पहिला निकाल्नु पर्यो। त भोल्युम हाम्रो दिएको छ यति। हाम्रो फर्मुला कति हुन्छ? भिएल एक्स भिएलजी। यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ। त यो थाहा राखेँ, यो दिएँ अनि यो दिएँ, हाम्रो एक्सको भ्यालु निस्कियो। त यो सेचुरेसन अवस्थामा छ भनेर हामीले थाहा पायौँ। सेचुरेसन अवस्थामा भइसकेपछि हामीले टेम्परेचर 200मा गएर एकैचोटि पीको भ्यालु थाहा गर्नुपर्ने हो। त एकैचोटि हामीले सेचुरेसनको टेम्परेचर इन्ट्रीमा 200मा जानु अनि प्रेसर कति हुन्छ त 1553.8, 1553 पोइन्ट हामीले 8, ए ठिक छ। त भनेको यो हाम्रो यति सजिलो तरिकाले। त अब हामीले सेकेन्ड न्युमेरिकल हेर्छौँ। त्यो सेकेन्ड न्युमेरिकल इन्टरपोलेसन रिलेसन अन्तर्गतमा पर्दछ। अब इन्टरपोलेसन रिलेसन भनेको के हो कि हामीले हाम्रो जुन दिएको भ्यालु हुन्छ नि, त्यो भ्यालु हामीले स्टिम टेबलमा खोज्दाखेरि फिक्स भ्यालु यदि हामीले स्टिम टेबलमा पाएन भने त्यसलाई हामी भन्छौँ इन्टरपोलेसन प्रोसेस। त यसमा हामी इन्टरपोलेसन प्रोसेस कसरी लाग्छ, त्यो हामी हेर्छौँ। Determine the pressure for the water at 250 degree centigrade with specific volume of यति। भनेको 250 डिग्री, एउटा वाटरको 250 डिग्रीमा भोल्युम यति दिएको छ। यसको भन्छ हामीले प्रेसर थाहा गर्नको लागि। तपाईँलाई हामीले एउटा यो कुरा बुझ्नुपर्छ कि मैले यो वाटर कन्टेनरमा राखेँ, मानौँ कुकरमा राखेँ, त्यसमा मैले वाटर राखेँ, वाटरलाई हिट गर्दै गएँ, हिट गर्दै गएँ भने त्यो 100 डिग्रीमा गइसकेपछि मात्र त्यो सेचुरेसन अवस्थामा जान्छ। भनेको आधी बाफमा हुन्छ, आधी वाटरमा हुन्छ। यदि 100भन्दा बढी हुँदै गयो, 150भन्दा बढी हुँदै गयो भने, 200मा हुँदै 200मा यदि गयो भने त्यो सुपर हिटेड कन्डिसनमा गइहाल्छ। भनेको पुरै बाफ कन्डिसनमा गइहाल्छ भनेर हामीले बुझ्नुपर्छ। यदि हाम्रो क्वेसनमा दिएको छ, यदि टेम्परेचर 250 डिग्री छ भने त्यो हामीले डाइरेक्टै सुपर हिटेड कन्डिसनमा छ भनेर बुझ्नुपर्छ। त यहाँ हाम्रो टेम्परेचर 250 डिग्री छ, त हामीले बुझ्नुपर्छ कि सुपर हिटेड कन्डिसनमा छ। तापनि सबभन्दा पहिला हामी रिफर गर्छौँ कि पहिला हामी स्टिम टेबलमा 250 डिग्रीमै खोज्छौँ। त्यसको लागि हामीले हेर्नु पर्यो 250 डिग्रीमा, 250 डिग्रीमा हाम्रो प्रेसर यति छ तर भोल्युम यति दिएको छ। अब हामीले प्रेसरसँग तुलना गर्ने कि भोल्युमसँग तुलना गर्ने? हामी भोल्युमसँग तुलना गर्ने हो, किनकि हाम्रो सेकेन्ड नोन कन्डिसन भनेको भोल्युम छ। अब यहाँ हाम्रो 0.25 छ, तर हामीलाई यहाँ दिएको छ 0.04, 0.05, 0.02। भनेको यो 0.25 भन्दा यो सबै कम छ, सबै कम छ। हामीले यहाँ लेखिहाल्नु पर्यो भिएल इजकल टु कति भयो हाम्रो 0.05013 भी, यो भिजी छ। VF is equal to 0.05013, sorry, VG VF equal to 0.001251। अब हामीले के कम्पेयर गर्नु पर्यो कि यो भन्दा यो सबैभन्दा यो ठुलो छ भनेको हामीले दिएको जुन कन्डिसन छ नि, यो स्ट्यान्डर्ड भोल्युमको स्पेसिफिक भोल्युमभन्दा सबैभन्दा यो ठुलो छ भनेको यो पक्कै सुपर हिटेड कन्डिसनमा छ। त्यही भएर अब हामी सुपर हिटेड कन्डिसनको स्टिम टेबलमा जान्छौँ। हामीलाई त स्टेट थाहा भयो, अब सुपर हिटेडमा जान्छौँ। त सुपर हिटेडमा हामीले टेम्परेचर यति अनि भोल्युम यतिमा हामी हेर्छौँ। टेम्परेचर त्यति सुपर हिटेड कन्डिसनमा टेम्परेचर यति भोल्युम यति। त यहाँ हामी 250मा हेर्दाखेरि हाम्रो 0.24 आएछ। यहाँ हामीले यति प्रेसरमा हेर्दाखेरि 250मा हाम्रो यति आएको छ। यहाँ हेर्दाखेरि हामीले 250मा हेर्दाखेरि हाम्रो भोल्युम यति छ भनेको त्यहाँ 0.25 थियो भनेको योभन्दा पनि कम छ। यता आउनु पर्यो अझै तल, यहाँ अलि बढी छ। अब यहाँ 0.29 छ। अब 800 किलो पास्कलमा हेर्दाखेरि 0.29 छ, हजारमा हेर्दाखेरि 0.23 छ भनेको 0.29 र 0.23 को बिचमा छ, बिचमा पर्यो। हामीलाई एक्ज्याक्ट भ्यालु 0.25 त थाहा भएन, थाहा नभएको खण्डमा हामीले दुईवटा भ्यालुको बिचमा यदि पर्यो भने त त्यही प्रेसर, त्यो दुवैवटा प्रेसर यो दुवैवटा प्रेसरको बिचमा हामी प्रेसर थाहा गर्छौँ। त हामीलाई टेम्परेचर त एउटा प्रेसरको रूपमा यो छ, एउटा प्रेसरमा यो छ, एउटा प्रेसरमा यो छ। त पहिला हामीले त्यो लेख्नु पर्यो। त कसरी लेख्ने हो त हाम्रो यदि प्रेसर मैले यहाँ लेखेँ, यहाँ भोल्युम लेखेँ, त हाम्रो 800 प्रेसरमा कति छ? 0.29 छ, 0.29 छ प्रेसर। अब प्रेसर हामीले एउटा थाहा गर्नु पर्यो, त्यो बिचमा राख्नु पर्यो। अनि त्यसमा कति छ? 0.25 छ। जुन हामीले थाहा गर्नु छ त्यो हामीलाई दिएको थियो, यो हामीलाई थाहा गर्नुपर्ने छ। अब हजारमा लिँदाखेरि हाम्रो के छ? हजारमा लिँदाखेरि हाम्रो 0.23 छ, 23268 यहीँ दिएको छ। अब यसलाई हामीले y1 मान्छौँ, यसलाई y1, यसलाई y2 मान्छौँ, यसलाई x1 मान्छौँ, यसलाई x मान्छौँ, यसलाई x2 मान्छौँ। अनि हामीले एउटा फर्मुला लगाउँछौँ। यो फर्मुला यो मैले आफै रिफर गरेको फर्मुला हो, तपाईँहरू पनि यही रिफर गर्नुहोला, सजिलो हुन्छ। यो लगाएँ अनि यो फर्मुलाहरू सबै मैले यसमा हाल्दै गएँ। Y2 1000, अनि हाम्रो यसबाट आयो y2 को भ्यालु 0.25469 किलो पास्कल। त यो हाम्रो यसरी हामीले हेऱ्यौँ कि स्टिम टेबलको युज गरेर इन्टरपोलेसन फर्मुला कसरी लगाउने हो। अब यसपछि हामी एउटा हेर्छौँ नयाँ क्वेसन। त त्यो नयाँ क्वेसन एक्जाममा सोधेको क्वेसन हो, यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। के पढ्नु त? A vessel of the 0.3 meter capacity contains 1.5 kg mixture of water and steam in equilibrium at a pressure of 5 bar. Calculate यति volume and mass of the liquid. Volume त के भन्छ कि एउटामा यसको दिएको छ 1.5 केजीको मिक्सचर छ, यसमा भेपर पनि छ अनि वाटर पनि छ। भोल्युम पुरैको भोल्युम दिएको छ हाम्रो 0.3 मिटर क्युब अनि प्रेसर पनि दिएको छ यसमा 5 बार। 5 बारको अर्थ के हुन्छ? 500 किलो पास्कल। त हामीलाई भन्छ यसको छुट्टै मास भनेको या mass of the steam gas, mass of the liquid भन्छ थाहा गर्नको लागि, अनि भोल्युम पनि भन्छ थाहा गर्नको लागि भिजी, अनि भिएल पनि भन्छ थाहा गर्नको लागि। त मास अफ the हाम्रो गिभन के दिएको छ? Mass of the mixture, mass of the mixture M is equal 1.5 kg, volume of the mixture V is equal 0 point यति दिएको छ, इक्विलिब्रियम कन्डिसन यति दिएको छ प्रेसर। अब हामीले के थाहा गर्नु पर्यो सबभन्दा पहिला कि हामीले स्पेसिफिक भोल्युम कति हुन्छ, त्यो त हामीले सजिलै निकाल्न सक्छौँ। Specific volume V equal to total V by M हुन्छ। हामीलाई थाहा छ भी भनेको टोटल भी 0.3 छ, एम भनेको हाम्रो 1.5 केजी छ। त हामीले यसको कल्कुलेटरबाट सोल्भ गर्दाखेरि 0.3 डिभाइड बाई 1.5 गर्दाखेरि हाम्रो भ्यालु आयो 0.25, 0.25 meter cube per kg। यो भयो। अब त्यसपछि हामीले एट 500 प्रेसरमा जानु पर्यो। हाम्रो कन्डिसन त्यही छ, टेम्परेचर दिएको छैन, हाम्रो प्रेसर इन्ट्री टेबल, प्रेसर र टेम्परेचर इन्ट्री टेबल छ, त्यही भएर हाम्रो प्रेसरमा जानु पर्यो। 500 किलो पास्कलमा, 500 किलो पास्कलमा हामी प्रेसर इन्ट्रीमा जाँदाखेरि 500मा हामी जाँदाखेरि हाम्रो भिएफ कति आयो हेर्नु यहाँ। हाम्रो भिएफ दिएको छ 0.001093 meter cube per kg। हाम्रो भिएफजी दिएको छ 0.37380 अनि भिजी दिएको छ 0.37489 meter cube per kg। त हामीले सबभन्दा पहिला के गर्नु पर्यो कि फर्मुला लगाउनु पर्यो। हाम्रो टोटल स्पेसिफिक भोल्युम आइसकेको छ यहाँ, अनि यो पनि थाहा छ, हामीले क्वालिटी थाहा गर्नु पर्यो दुवै फेजको। त V is equal to हामीलाई के थाहा छ, भिएफ प्लस एक्स भिएलजी। त हाम्रो भी थाहा छ 0.2, भिएफ पनि थाहा छ 0.00109 प्लस एक्स थाहा छैन, भिएलजी थाहा छ 0.37489। हामीले एक्सको सोल्भ गर्दाखेरि हाम्रो भ्यालु आउँछ 0.532, भनेको क्वालिटी is equal to 53.2%। Quality आयो। अब क्वालिटीको हाम्रो फर्मुला के छ, X equal to mg by total M। त हाम्रो टोटल एम थाहा छ, एक्स पनि थाहा छ, भनेको एमजी निस्किन्छ। त त्यही फर्मुलाबाट हामी दिन्छौँ कि 0.532 is equal to M mass of the gas by mass, भनेको टोटल मास 1.5 केजी दिएको छ, त एमजी हाम्रो निस्किन्छ यहाँबाट 0.798 केजी। त यो निस्क्यो। अब यसपछि हामी के गर्छौँ, अब एमजी निस्किसकेपछि हाम्रो मास अफ the liquid निकाल्नु पर्यो भने त mass of the liquid is equal to हाम्रो आउँछ टोटल मास बाई एमजी। त टोटल मास 1.5 केजी दिएको छ अनि 0.798 केजी आयो, त्यो हामीले घटाइदियो भने मास अफ the liquid निस्किन्छ 0.702 केजी। त्यो अब स्पेसिफिक भोल्युम निकाल्नु पर्यो। त्यो स्पेसिफिक भोल्युम निकाल्नु पर्यो भने त specific volume define V by small v by M हुन्छ। त हाम्रो यो भोल्युम अफ स्टिम निकाल्नु पर्यो है, भोल्युम अफ स्टिम भिजी। टोटल भोल्युम निकाल्नु पर्यो। हाम्रो भिएफ थाहा छ, एम पनि थाहा छ, त V equal to M into G हुन्छ। भिजी भिएफ त हाम्रो भएको VG equal to m g VG भनेको 0.798 into 0.37489, यो हाम्रो आयो 0.299 meter cube। त्यस्तै volume of liquid VF equal to MF VF भनेको जिरो पोइन्ट यति, अनि हाम्रो त्यो थाहा छ, त यसको हाम्रो आउँछ 7.67 into 10 to power 4 meter cube। त यसरी हामीले न्युमेरिकल सोल्भ गऱ्यौँ। मैले तपाईँहरूका लागि एउटा नयाँ क्वेसन छाडेर जान्छु। त्यो जेनरली आस्क्ड क्वेसन हो, कुनै न कुनै सालमा सोधेको छ, मलाई डेफिनेट थाहा भएन कुन सालमा सोधेको छ भनेर। यो क्वेसनले के भन्छ, 0.3 meter cube rigid vessel contains 5 kg water अनि 150 डिग्री डिटरमाइन, यति कुरा। यो जेनरली आइराख्ने क्वेसन हो। तपाईँ उताको क्वेसनहरू बुझेर यो क्वेसन गर्नु, तपाईँलाई एकदम इन्ट्रेस्टिङ लाग्छ। थर्मल भनेको स्टिम टेबलबाट जसलाई बुझ्नमा आयो त्यो एकदम इन्ट्रेस्टिङ लाग्छ यो न्युमेरिकलहरू बनाउनको लागि। त हाम्रो भोल्युम दिएको छ यति, यति दिएको छ वाटर, अनि प्रेसरमा भन्छ यति निकाल्नको लागि। त हामीले सबभन्दा यहाँ दिएको छ प्रेसर, त हामीले सुरुमा प्रेसरको एन्ट्रीमा जानु, तपाईँहरू जाँदाखेरि अनि भोल्युमसँग कम्पेयर गर्नु, यो भोल्युम कति छ, यो कम छ कि बढी छ। यो भोल्युम यदि बढी भयो भने सुपर हिटरमा जान्छ, कम भयो भने दुवै कन्डिसनमा हुन सक्छ।
त हामीले त्यो टेम्परेचर थाहा पहिला गर्नु, अनि कुन कन्डिसनमा छ त्यो थाहा गर्नु, अनि त्यसपछि निकाल्नु स्पेसिफिक इन्थाल्पी। अब स्पेसिफिक इन्थाल्पी भनेको हामीले जस्तै भलमको यो रिलेसन लगाउँछ नि, त्यस्तै हामीले स्पेसिफिक इन्थाल्पीको लागि पनि त्यो रिलेसन हामी लगाउन सक्छौँ। त्यस्तै कहिलेकाहीँ इन्टरनल एनर्जी सोध्यो भने हामीले त्यस्तै रिलेसन लगाउन सक्छौँ। त यो स्टिम टेबलबाट हेर्न सक्छौँ, एक्स क्वालिटी हामीलाई थाहा हुन्छ, दुवैबाट लिन सक्छौँ। त मैले यहाँ एन्सर भनिदिए, लेखिदिएछु। यति चाहिँ हुन्छ temperature, mass of the vapour यति हुन्छ, मास अफ the liquid यति हुन्छ, अनि इन्थाल्पी यति हुन्छ। त यो तपाईँ आफै एकचोटि गर्नु, अनि म अर्को भिडियोमा आउँदाखेरि यो न्युमेरिकलमा गराइदिन्छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कतिको बुझ्नुभयो, त्यो कमेन्ट बक्समा लेख्नु, अनि कस्तो खालको भिडियो तपाईँहरूलाई चाहिन्छ त्यो कमेन्ट बक्समा लेख्नु। यदि प्लिज यो च्यानललाई अलि अघि बढाउनको लागि कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।